त्यो बिचमा महालेखा परीक्षकले केही टिप्पणीहरू लेखेको छ कि छैन, अथवा चाहिँ त्यसमा चाहिँ महालेखा परीक्षकको चाहिँ लेखा परीक्षणमा के देखिएको छ, त्यो भएपछि चाहिँ महालेखा परीक्षकको प्रतिवेदनहरू हामीलाई यहाँ खोज्नुपर्छ होला। मन्त्रालयले त्यो विवरणहरू महालेखा परीक्षक केही छ कि छैन त्यसलाई टिप्पणीहरू, मन्त्रालयले गरेका छानबिनमा देखिएका कुराहरू प्रतिवेदनहरू हामीलाई दिनुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसपछि हामी एउटा निष्कर्षमा पुग्नुपर्छ जस्तो लाग्छ। किन अहिले ती दिएको उजुरी हेर्दा अदालतसम्म पुगेर अदालतले चाहिँ प्रमादेष पनि जारी नगरेको, रिटलाई चाहिँ इन्टरटेन नगरी रिट खारेज गरेको देखिन्छ एकातिर। अर्कोतिर चाहिँ आयोगको कार्यक्षेत्र हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यक्षेत्र भनेर अदालतले क्याटेगोरिकली भनेको छ। अख्तियारले हामी छानबिन गर्दैछौँ भनेको, छानबिनको रिजल्ट के छ यो कुरा थाहा नपाएर फेरि हामी फेरि त्यही विषयमा सायद धेरै गर्न सक्दैनौँ कि। तर यो निवेदन हेर्दा सरसर्ती हेर्दा चाहिँ केही गडबडी भयो कि भन्ने नै देखिन्छ। त्यसो गर्दा यो कुरा एउटा देखिन्छ। पछिल्लोमा फेरि के देखिन्छ भने त्यतिखेरको मध्ये प्रतिवादी अथवा चाहिँ उजुरी गरिएका मान्छे, अभियोग लगाइएको व्यक्ति राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुनुहुन्छ। त्यो आयोगमा पनि यस्ता के अरे महिला आयोगमा पनि हुनुहुन्छ, त्योमा यस्तो छ भनेर आफै विवरण छ र यसमा चाहिँ फेरि उपाय छैन भन्नुभएको छ। हामीलाई पनि यस्ता यस्ता भ्रष्टाचार छन्, आदि छन्, सबै छन्, त्यो अनुसार फेरि छानबिन गर्न मिल्दैन भनेर यहाँ लेखिदिनु भएको छ। अनि चाहिँ अब हामीले के उपाय त भन्दा महाअभियोग, के उपाय त भन्दा तिनजनाले यसो गर्ने भनेर फेरि सबै आफै लेखेको अवस्थामा सायद यो हाम्रो फेरि कार्यक्षेत्रभित्र नपर्ने हो कि जस्तो देखिन्छ यहाँ हेर्दा। तैपनि मेरो भनाइ के छ भने अलिक बढी चाहिँ अख्तियारले कहाँ पुर्यायो त्यो छानबिन, त्यसको प्रतिवेदनहरू, विवरणहरू, मन्त्रालयले विगतमा गरेका छानबिनहरूका डकुमेन्टहरू, त्यतिखेरका महालेखा परीक्षकका प्रतिवेदनहरू के छन्, त्यो आएपछि फेरि अर्को बैठकमा अलि डिटेल छलफल गर्ने, त्यो डकुमेन्टहरू आइसकेपछि आवश्यक पऱ्यो भने एउटा छानबिन समिति, हामी उपसमितिहरू यहाँ समिति केही बनाएर त्यसले डिटेल अध्ययन फुल कमिटीमा गर्न नसके पनि एउटा अध्ययन गरेर हामी एउटा धारणा बनाउनु पर्ने हुनसक्छ जस्तो लाग्छ यो सरसर्ती डकुमेन्ट हेर्दा। अब उजुरीको पक्ष हेर्दा चाहिँ अब त्यतिखेर चाहिँ विनियोजित बजेट पुरै खर्च भएन कि दुरुपयोग भयो कि भन्ने आशंका गर्ने ठाउँहरू पनि देखिन्छन्। यस्तो खालको छ। धन्यवाद।
सुझावको लागि
देखिन्छ। अब अहिले मन्त्रालयको सचिवज्यू खासै सचिवज्यूको विवरण हेर्दा चाहिँ विगतमा समिति गठन भएको, त्यसले विभिन्न निर्देशन गरेका कुराहरू छन्, त्यो डकुमेन्टहरू हामीलाई यहाँ चाहिन्छ, किन त्यो डकुमेन्ट यहाँ छैन।